नमस्कार, कार्यक्रम विकली भ्युजमा यहाँहरूलाई स्वागत छ। हामी यो कार्यक्रममा साताभरिको कुनै एउटा चर्चित विषयमा कुराकानी गर्ने गर्छौँ। मसँग हुनुहुन्छ लेखक, नागरिक अभियानकर्मी, स्तम्भकार डम्बर खतिवडा। आज हामीले उपनिर्वाचनका बारेमा कुराकानी गर्ने प्रयासमा छौँ। हालै इलाम क्षेत्र नम्बर 2 र बझाङको कमा प्रदेशसभाको उपनिर्वाचन भएको छ। ती उपनिर्वाचनमा दुवैतर्फ नेकपा एमाले जितेको छ। इलाममा नेकपा एमालेका सुहाङ नेम्बाङ विजय भएका छन्। उनलाई कङ्ग्रेसका डम्बर खड्काले चुनौती दिएका थिए। त्यहाँ पहिचानवादी उम्मेद्वार डकेन्द्र सिंह थेगिमले पनि राम्रो मत प्राप्त गरेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू चौथो स्थानमा आएका छन्। आज हामी यो परिणामको सङ्केत के हुन सक्छ यसैका बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
मैले भूमिकामा भने इलाम र बाजुराको परिणामले के सङ्केत गर्छ भन्ने बारेमा आज हामी छलफल गर्नेछौँ। यो परिणाम अपेक्षित थियो तपाईँका लागि अथवा केही उलटपुलट भएको छ?
मैले यो चुनावभन्दा अगाडि जसरी सोचेको थिएँ होइन, त्यसमा केही 5-10% भिन्नता त पर्यो होइन, तर ठुलो भिन्नता चाहिँ मैले देखिनँ त्यसमा। त्यसैले यो रिजल्टपछि खासै आश्चर्य पनि लागेको छैन र यसले खासै नयाँ प्रवृत्तिहरूलाई ठ्याक्कै समातेको छ जस्तो पनि मैले देखिरहेको छैन। एक त उपचुनावको भूमिकै सीमित हुन्छ। यो उपचुनाव भनेको चुनाव नभइरहेको बेला लोकतन्त्रमा एक प्रकारको जिज्ञासा जस्तो होइन, एक प्रकारको उत्सुकता जस्तो त यसले सिर्जना गर्छ, तर यसले राष्ट्रिय राजनीतिको प्रवृत्तिमा भने चाहिँ भिन्नता ल्याउँदैन। त्यो उपचुनावको सीमा हो। त्यसैले यो चुनावपछि हाम्रो राष्ट्रिय राजनीतिको अङ्कगणित होइन, सत्ता समीकरण या संसदभित्रको समीकरण, यी कुनै पनि चिजमा कुनै उल्लेखनीय परिवर्तन भएको चाहिँ छैन।
सङ्केत त गर्छ नि यसले।
तर सङ्केतको दृष्टिकोणले भन्ने हो भने अब यो सङ्केत पनि के छ भने ठ्याक्कै कति अर्को चुनावसम्म रहन्छ कि रहँदैन, किनभने गत चुनाव पनि 3वटा निर्वाचन क्षेत्रमा उपचुनाव भएका थिए गत वर्ष होइन, तर त्यसका सङ्केतहरू र अहिलेका सङ्केतहरू मिल्छन् मिल्दैनन् भनेर हेऱ्यो भने फेरि फरक छन् होइन। त्यसो हुनाले यो बिचबिचमा मान्छेहरूको मनोविज्ञान कसरी परिवर्तन भइरहेको छ या छैन होइन, मतदाता मनोविज्ञान चाहिँ स्थिर छ या त्यो कतातिर बदलिन खोज्दैछ या बदलिरहेको छैन भन्ने चिजको सङ्केत गर्नका लागि उपचुनावहरू चाहिँ महत्त्वपूर्ण हुन्छन्। अब यदि यस दृष्टिकोणबाट हेर्ने हो भने बझाङको चुनावमा चाहिँ कुनै नयाँपन चाहिँ छैन होइन, बिल्कुलै गत आम चुनावमा जे भएको थियो या त्यसभन्दा अगाडिका चुनावहरूमा जे हुँदै आइरहेको थियो तिनै प्रवृत्तिहरूको पुनरावृत्ति हो त्यो। हुन त काङ्ग्रेसको ठाउँमा एमाले जित्यो, त्यो परिवर्तन हो नि भन्न सकिएला, तर त्यो किन भन्न सकिँदैन भने त्यो त एकदमै एक त झिनो मतले जितेको छ, होइन, अर्को कुरा गठबन्धन परिवर्तन भएको छ होइन।
गठबन्धन परिवर्तन भएको छ,
गत चुनावमा चाहिँ काङ्ग्रेसको उम्मेदवारलाई माओवादी, एकीकृत समाजवादी लगायत 5 दलीय गठबन्धनको चाहिँ समर्थन थियो, त्यसकारणले एमाले हारेको थियो, कङ्ग्रेसको भोट अलिकति धेर देखिएको थियो।
माओवादीको भोट थियो
यसपालि चाहिँ 5 दलीय गठबन्धन टुटेर नेकपा माओवादी र एकीकृत समाजवादीले पनि उम्मेदवारी दिएको छ अनि कङ्ग्रेसको पनि उम्मेदवार छ र चारवटै पार्टीका ले चाहिँ राम्रै मत ल्याएका छन्। मैले चाहिँ एकीकृत समाजवादीको मतलाई पनि बझाङमा चाहिँ राम्रै मान्छु, त्यतिको मतलाई होइन ल्याएका छन्। अनि त्यस्तो बेला चाहिँ एमाले अलिकति भोटले अगाडि परेको छ भनेपछि त्यो कुनै पनि नयाँ प्रवृत्ति होइन। त्यसले राष्ट्रिय राजनीतिमा नयाँ सङ्केत पनि गर्दैन, त्यहाँको स्थानीय मतदाता या प्रादेशिक राजनीतिमा कुनै नयाँ चिजलाई त्यसले सङ्केत गर्दैन जस्तो मलाई लाग्छ।
इलाममा
अब जहाँसम्म इलामको कुरा हो, इलामको कुरामा दुईवटा कुरा मेरो लागि इन्ट्रेस्टिङ थियो। एउटा इन्ट्रेस्टिङ के थियो भने राष्ट्रपाको उम्मेदवारको भोट कतिसम्म जान्छ, उनी चौथो हुन्छन् भन्ने चाहिँ मेरो कन्फर्म थियो होइन, मलाई कन्फर्म लागेको थियो त्यो। तर कतिसम्म भोट ल्याएर चौथो भन्ने एउटा इन्ट्रेस्टिङ कुरा थियो, किनभने गत वर्षको उपचुनावहरूमा त रास्वपाले चितवन र तनहुँमा राम्रो गरेको थियो।
भन्ने थियो।
अनि हामीलाई के लागिरहेको थियो भने पूर्व र मधेसमा चाहिँ रास्वपा सजिलो गरी फैलिँदैन। यो मेरो अहिले होइन, यो चाहिँ धेरै अगाडिदेखिको विश्लेषण हो कि काठमाडौँ वरिपरिको साइकोलोजी र सहरिया ठुला सहरहरूको सहरिया मतदाताहरूको साइकोलोजी र मधेस र पूर्वी नेपालको साइकोलोजी चाहिँ के हो त अलिक फरक हो,
पहाडी क्षेत्रको अझै फरक भनौँ न,
होइन। त्यसले गर्दाखेरि चितवन र तनहुँ या काठमाडौँको जस्तो रिजल्ट चितवनमा के अरे सरी इलाममा हुँदैन, तर कतिसम्म त्यो जान सक्छ, बढ्न सक्छ भन्ने एउटा जिज्ञासा थियो। र मैले सोचेँ भन्दा त रासपाले धेरै नै भोट ल्यायो। मैले 3000, म भन्दैछु, एउटा जिज्ञासा रासपाको मतको थियो होइन, मैले सोचेको थिएँ 3004 होइन।
अर्को चाहिँ दोस्रो चाहिँ त्यसमा अझै विस्तृतमा आउँला पछाडि,
अब दोस्रो चाहिँ मेरो जिज्ञासा कहाँनिर थियो भने कङ्ग्रेस र एमाले पहिचानवादी उम्मेदवार र स्वतन्त्र उम्मेदवार भनेर जुन थियो हुनुहुन्थ्यो, तेस्रो स्थानमा आउनुभयो, उहाँले प्राप्त गर्ने मतलाई मैले तेस्रै नै हुन्छ भन्ने ठानेको थिएँ है। तर कसको भोट कट्छ र कसले जित्छ त? तेस्रो हुने उम्मेदवारको भोटले एमालेलाई बढी हानि पुर्याउँछ कि कङ्ग्रेसलाई हानि पुर्याउँछ भन्ने प्रश्नमा चाहिँ म दुविधामा थिएँ होइन। मेरो अनुमान थियो एमालेलाई हानि पुर्याउँछ र काङ्ग्रेस अगाडि निस्किन सक्छ भन्ने होइन, तर अहिले रिजल्ट चाहिँ त्यस्तो देखिएन होइन।
हामीले पहिले पनि कुरा गरेका थियौँ, यो सम्भावना त्यस्तो हुनसक्छ होला
रिजल्ट हुनसक्छ भने रिजल्टले चाहिँ के देखायो भने हानि चाहिँ दुइटै दललाई गर्यो, एमालेलाई पनि कङ्ग्रेसलाई पनि, तर अनुपातमा एमालेलाई कम कङ्ग्रेसलाई अलि बढी गर्यो, जसले गर्दाखेरि एमालेको लिड चाहिँ कायमै रह्यो,
गर्यो। अब त्यसमा एमालेमा माओवादीको मत पनि प्लस भयो।
प्लस भयो। त्यो अर्को पाटो हो। त्यो पाटोबाट हेर्ने हो भने गत चुनावमा एमाले करिब 30,000 भोट ल्याएको थियो होइन।
म अलिकति यसको डाटा भनौँ। जस्तो गएको चुनावमा चाहिँ सुभाष नेम्बाङले 30,020 मत ल्याएर जित्नु भएको थियो त्यहाँबाट। यसपटक सुहाङ नेम्बाङ उहाँको छोराले 27,772 मत ल्याउनु भयो। एमालेको त्यहाँ समानुपातिक मत चाहिँ गत चुनावमा 26,562 रहेछ। अब यो हिसाबले चाहिँ एमालेको भोट बढेको मान्न सकिन्छ, घटेको मान्न सकिन्छ, अथवा स्थिर के मान्न सकिन्छ तपाईँ?
अलिकति घटेको, यसको दुईवटा एङ्गल हुन्छ। सुभाष नेम्बाङले ल्याएको भन्दा सुहाङ नेम्बाङले ल्याएको डाइरेक्ट भोट सिधै घटेको छ एउटा होइन। त्यो चाहिँ सुभाषको व्यक्तित्वको भोट पनि थियो होला भनेर एउटा अनुमान गर्न सकिन्छ, देखियो गर्न सकिन्छ।
त्यो त सिधै 4,000 मत त व्यक्तित्वको भनौँ न, कुनै गठबन्धन थिएन एमालेको।
तपाईँले अर्को एङ्गलबाट हेर्नुभयो भने एमालेको भोट करिब 7,000 जति घटेको देखिन्छ। त्यो चाहिँ कुन एङ्गल हो त भन्दा गत चुनावमा त माओवादीको समर्थन थिएन नि त, माओवादीको समर्थनै बिना सुभाष नेम्बाङले 30,000 भोट ल्याएको, माओवादी करिब 5,000 भोट ल्याउन सक्ने पार्टी त्यो निर्वाचन क्षेत्रमा होइन।
समानुपातिक 5,153 रहेछ।
माओवादीको सपोर्टले गर्दाखेरि त्यो 35 हुनुपर्थ्यो यदि एमालेको नघटेको भए, 27 मात्रै भयो भनेपछि कति घट्यो त? करिब 7,000 घट्यो होइन। जे होस् एमालेको भोट अब ठ्याक्कै त्यो गणितमा भन्नु त यो गाह्रो कुरा हो होइन, तर घटेको चाहिँ घटेकै हो होइन
अब यसलाई अझै सजिलरी भन्दा त्यति धेरै नघटे पनि 26,500 त एमालेको समानुपातिक मत नै थियो, माओवादीको 5,153 समानुपातिक मत थियो।
थियो
अब त्यसबाट 4,000 मात्रै माओवादीको मत थपिँदा पनि 30,000 हाराहारीमा त ल्याउनु पर्थ्यो।
हुनुपर्ने,
3-4 हजार मत त घटेको, स्वत घटेको देखियो एमालेको एङ्गलबाट हेर्दा।
स्वत घट्यो।
अब काङ्ग्रेसमा जाउँ।
हुन्छ,
काङ्ग्रेसको चाहिँ पहिले 29,906 प्रत्यक्षमा डम्बर खड्काले ल्याउनु भएको रहेछ, अहिले 21,942 ल्याउनु भएको छ। त्यतिखेर चाहिँ माओवादीको पनि समर्थन थियो, प्लस थियो।
प्लस थियो।
काङ्ग्रेसको समानुपातिक मत चाहिँ 22,333 रहेछ त्यो बेला। अब त्यसले गर्दा 22,000 भन्दा बढीको मत त उहाँले माओवादी र व्यक्तिगत रूपमा ल्याउनु भएको रहेछ 29,000। यसपटक चाहिँ काङ्ग्रेसले समानुपातिक मत समेत बचाउन नसकेको देखियो। यो एङ्गललाई कसरी लिने?
हो, यही मलाई रोचक लागेको या मलाई उत्सुकता भएको बिन्दु पनि यही थियो होइन। यसले के देखियो भने कङ्ग्रेस समर्थक मतदाताहरूमा पनि चाहिँ यो पहिचानको मुद्दाको प्रभाव चाहिँ छ, खालि यो कम्युनिस्ट धारमा होइन। अब हुन त पहिचानको अलिकति विरोधी पार्टी भनेर हाम्रो देशमा एमालेलाई भनिन्छ, काङ्ग्रेस अलिकति सेफ जोनमा बस्न खोज्छ यो मुद्दामा। यद्यपि उसले पनि कुनै नयाँ परिकल्पना त दिएको छैन। यो पहिचान भन्ने जुन मुद्दा छ या चलिरहेको छ होइन, यो यसको बैठान कसरी हुन्छ, कति वर्षपछि हुन्छ, कुन मोडालिटीबाट हुन्छ र यसमा चाहिँ एमालेको भन्दा काङ्ग्रेसको कुनै भिन्नै परिकल्पना या प्रस्ताव छ कि छैन भन्ने त क्लियर छैन होइन। तर एमालेलाई चाहिँ अलिकति पहिचान विरोधी भनिने, काङ्ग्रेसलाई चाहिँ थोरै सेफ जोनमा राखिने गरेको कारणले डेकेन्द्र थेगिमले लिने भोटमा एमालेको रेसियो चाहिँ बढी कटेर आउँछ कि भन्ने जुन बुझाइ थियो नि, मेरो पनि त्यो बुझाइ थियो चुनाव अगाडि, अब त्यो चाहिँ भएन होइन। यसले के देखाउँछ भने
कट्न त कट्यो, 3-4 हजार त त्यो पनि कट्यो होला होइन, काङ्ग्रेसको पनि कट्यो, तर एमालेलाई प्लस चाहिँ माओवादीको मत भयो कि?
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, त्यो त अघि हामीले विश्लेषण गरिसक्यौँ होइन।
अब काङ्ग्रेस, यसको अर्थ चाहिँ काङ्ग्रेसको उम्मेदवारीमै समस्या थियो जस्तो लाग्छ तपाईँलाई के?
एउटा पाटो त्यो हो कि कङ्ग्रेसको उम्मेदवारी या काङ्ग्रेसभित्र त अन्तर्घातको प्रचलन पनि हुन्छ फेरि, यो त काङ्ग्रेसमा 48 सालदेखिकै हो त्यो त, गिरिजा
किनभने समानुपातिक मत समेत सुरक्षित गर्न सकेन नि त।
होइन, गिरिजा प्रसाद कोइराला र किसुनजीको पालादेखि सुरु भएको र यो कुनै न कुनै रूपमा काङ्ग्रेसभित्र चाहिँ थोर बहुत चाहिँ हरेक चुनावमा यो भइरहेकै हुन्छ होइन। त्यसैले कङ्ग्रेस मतदाताहरू वास्तवमै स्वतन्त्र उम्मेदवार र पहिचानको मुद्दाबाट आकर्षित भए या आफ्नो उम्मेदवारप्रतिको वितृष्णालाई उनीहरूले चाहिँ तेस्रो वा चौथो उम्मेदवारलाई भोट हालेर चाहिँ प्रकट गरे भन्ने प्रश्न चाहिँ म दाबीका साथ भन्न सक्दिनँ। अब यो चाहिँ स्थानीय समाजमा गएर धेरै भिजेको या काङ्ग्रेसभित्रको डाइनामिक्सहरूलाई अनुभव गर्न पाएको व्यक्तिले मात्र भन्न सक्ने कुरा हो होइन। तर केही न केही यो पाटोले पनि काम गरेको हुनुपर्छ सायद, तर यो निर्णायक चाहिँ होइन होला जस्तो लाग्छ।
अब पहिचानवादी उम्मेदवारको कुरा गरौँ, डकेन्द्र सिंह थेगिम, उहाँले 11,457 मत ल्याउनु भयो निर्वाचन आयोगको पछिल्लो डेटा अनुसार। तपाईँले चाहिँ योभन्दा अलि बढी आउँछ भन्ने अपेक्षा गर्नुभएको थियो अथवा कम आउँछ, के अपेक्षित हो उहाँको?
मैले 10,000 कट्छ भन्ने सोचेको थिएँ।
भन्ने चाहिँ अनुमान अनुसार नै आयो।
ठिकै हो, अलिकति मैले सोचेभन्दा अलिकति धेर पनि आयो होइन। र मेरो के भनाइ थियो भने 7 देखि 10 को बिचमा उहाँको भोट आयो भने त्यो चाहिँ उहाँको एक प्रकारको राजनीतिक जित हुन्छ। गणितीय हिसाबले चुनाव त उहाँले जित्नुहुन्न होइन, जित्ने सम्भावना पनि मैले त्यति देखेको थिएन, तर त्यो एक प्रकारको राजनीतिक जित हुन्छ। तर त्यसमा दुईवटा पार्ट हो होइन, एउटा त्यहाँ स्वतन्त्र नागरिक भन्ने कुराले पनि काम गरेको छ, दलहरूप्रतिको ओभरअल वितृष्णा, किनभने उहाँ स्वतन्त्र उम्मेदवार हो नि त होइन भन्ने पनि एउटा पाटो छ। सँगसँगै चाहिँ पहिचानको मुद्दा पनि जोडिएको छ होइन। त्यसैले स्वतन्त्र क्याम्पेनिङ गर्न चाहनेहरूको आकाङ्क्षा पनि त्यहीँ सेन्ट्रलाइज भएको र पहिचानको मुद्दाको पनि एउटा महत्त्वपूर्ण स्थान त्यो भएको हुनाले त्यो दुइटै कारणले गर्दाखेरि चाहिँ त्यो भोटको सेन्ट्रलाइजेसनमा भूमिका गरेको हुनुपर्छ। तर मलाई के लाग्छ भने त्यसमा पनि पहिचानको मुद्दा नै प्रमुख छ त्यहाँ होइन। र त्यो मुद्दामा मात्रै, राजनीतिक मुद्दामा मात्रै छोटो समयमा एउटा स्वतन्त्र उम्मेदवारले त्यति मत प्राप्त गर्न सक्नु भनेको चाहिँ त्यो चाहिँ थुप्रै मत हो।
भनेपछि पहिचानवादीहरूका लागि यो उत्साहजनक मत हो
अब मैले उहाँहरूको विश्लेषण पनि सुनिरहेको छु, जो जो क्याम्पेनमा हुनुहुन्थ्यो थेगिमको पक्षमा, उहाँहरू उत्साहित देखिनुहुन्छ। र मलाई पनि के लाग्छ भने यो नेपालको एउटा अनसेटल्ड इस्यु हो होइन। कुनै न कुनै दिन हामीले यसको एउटा राष्ट्रिय चरित्रको एउटा संवादद्वारा के हो त यो होइन, यो मुद्दालाई कसरी सेटल गर्ने भन्ने कुराको चाहिँ एउटा निर्णयमा हामी पुग्नै पर्छ र त्यो पुग्नै पर्छ भन्ने जुन हाम्रो भनाइ छ त्यसले अझै बल पायो त्यसबाट होइन। र सामान्यतः एमाले कङ्ग्रेसहरूको त के दाबी हुन्थ्यो भने पहिचान भनेको त कुनै मुद्दै होइन, यसको पक्षमा भोटै आउँदैन, आए पनि 400-500 कट्दैन होइन, र यसलाई किन ठुलो इस्यु बनाएको होला होइन, यो बेकारको चाहिँ एउटा चाहिँ जातीय एलिटहरूको होइन, सामुदायिक एलिटहरूको एउटा आत्मरति हो भन्ने खालको जुन विश्लेषण हुँदै आइरहेको थियो त्यो त्यस्तो चाहिँ होइन भन्ने त मलाई त पहिल्यैदेखि लाग्थ्यो।
यस
पहिले किन लाग्थ्यो भने यो मुद्दाका दलहरू असाध्यै धेरै अवसरवादी भएर, नेताहरू अवसरवादी भएर र दलहरू विभाजित भएर रिजल्ट आइरहेको थिएन होइन। रिजल्ट त यसलाई पनि मान्न नसकिएला जितको दृष्टिकोणले, तर एउटा सम्मानजनक र अथवा एउटा यो पनि एउटा देशको राजनीतिक मुद्दा हो भन्ने चिजलाई पुष्टि गर्नका लागि चाहिँ त्यो मत पर्याप्त हो।
माओवादीको झन्डै 5000 प्लसको मतमध्ये थेगिमले पनि पाएका हुन सक्छन् अनुमान।
त्यो हुनसक्छ किनभने माओवादी दलमा चाहिँ पूर्वको साइकोलोजीबाट भन्नुहुन्छ भने माओवादी दलमाथि चाहिँ तिनवटा दबाब छ। पूर्व चाहिँ माओवादीको रुकुम, रोल्पा, सिन्धुली, जाजरकोट भन्ने जस्तो चाहिँ आधार क्षेत्र चाहिँ होइन, त्यहाँ पुराना माओवादीहरू छैनन् होइन, माओवादीको मुद्दाबाट आकर्षित भएर लागेका मान्छेहरू छन्। र माओवादीले मुद्दाहरू छोड्दाखेरि पूर्वको मान्छेले माओवादीलाई पनि सजिलै छोडिदिन्छ। त्यहाँ यो रोल्पाको रुकुमको मान्छेले जस्तो त्यहाँको मतदाताले मान्छेले चाहिँ माओवादी पक्रेर चाहिँ बस्दैन। त्यसैले पछिल्लो चरणमा काठमाडौँको सत्तालाई जोगाउन प्रचण्डले जसरी एमालेलाई सपोर्ट गरे होइन, त्यसबाट चाहिँ त्यहाँको माओवादी समर्थक जनमत चाहिँ माओवादीले भनेको जसरी नै एमालेमा प्लस भयो होला भन्न चाहिँ सकिँदैन।
त्यो त परिणामले देखायो, 30,000 प्लस आएको भए चाहिँ भन्न सक्ने
नभएदेखि त 10,000 प्लस भोट चाहिँ थेगिमको कसरी आउँछ र होइन।
आउँथ्यो। अब राजसभामा आउँ, त्यहाँको पहिलाको उम्मेदवारले 1380 मत ल्याउनु भएको रहेछ प्रत्यक्षमा, अहिले मिलन लिम्बूले 5000 प्लस 50 मत ल्याउनु भयो, समानुपातिकमा 4686 मत ल्याएको रहेछ रासोपाले। अब यो हेर्दा त सबैले रासोपालाई उडाइरहेको जस्तो देखिन्छ, तर प्रगति त रासोपाले पनि गरिरहेको जस्तो देखिन्छ नि।
हो नि, हो नि, हो नि।
तपाईँ
गत चुनावमा भन्दा त उसको भोट बढेकै छ त, प्रत्यक्षमा त पनि बढ्यो, यता समानुपातिकको पनि भन्दा पनि अलिकति माथि गयो होइन।
प्रत्यक्षमा पनि बढ्यो, समानुपातिकमा माथि हो।
हामीले अनुमान गरेको भन्दा पनि माथि गयो। मैले त 3000 भोट अनुमान गरेको थिएँ होइन, भनेपछि 5000 पुर्यायो भनेपछि उसको आफ्नो पुरानो मतदाताहरूको समर्थन चाहिँ उसले कायमै राखेको देखिन्छ, किनभने समानुपातिक र अहिलेको प्रत्यक्षलाई हेर्ने हो भने। तर त्यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा छ नि त, रासोपाको लागि त कुनै उ त्यो परम्परागत दल होइन कि उसको कति जनमत थियो त्यसलाई जोगाउने भन्ने कुरा त उसको लागि महत्त्वपूर्ण हुँदैन नि। उसको लागि महत्त्वपूर्ण कुरा त अब ऊ फैलिन सक्छ कि सक्दैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। काङ्ग्रेस एमालेका लागि पुरानो जनमत जोगाउने महत्त्वपूर्ण हुन्छ, रासोपाको लागि त्यो महत्त्वपूर्ण कुरा होइन। पुरानो जनमत त उसको के छ र जोगाउने, यही 10% भोट जोगाएर त ऊ त कहिले ठुलो पार्टी त हुँदैन होइन, या त्यही 10% पनि जोगिन्छ कि जोगिँदैन भन्ने ग्यारेन्टी छैन। उसको आशावादिता त्यस्तो बेला हुन्थ्यो जब तनहुको जस्तो रिजल्ट आउँथ्यो होइन। तनहुकै जस्तो रिजल्ट चाहिँ तपाईँको इलाममा आएको भए 84 मिसन 84 भन्ने उहाँहरूको जुन भनाइ थियो, अब त्यसका लागि चाहिँ त्यो फलदायी हुन्थ्यो होइन। तर अब यसले चाहिँ त्यो देखाउँदैन,
भनेपछि रासोपाका लागि यो उत्साहजनक परिणाम होइन।
धेरै धेरै उत्साहजनक होइन।
अब यो परिणामले 24को चुनावका लागि केही सङ्केत गर्छ कि अझै लामो समय बाँकी छ?
अनि यसका तीनवटा एङ्गलहरू छन् यो चुनावका। एउटा एङ्गल भनेको हाम्रा पुराना दलहरू जसलाई हामी शास्त्रीय परम्परावादी या पुराना दल भन्छौँ, त्यो भनेको कङ्ग्रेस एमाले भनौँ या काङ्ग्रेस कम्युनिस्ट भनौँ होइन। काङ्ग्रेस कम्युनिस्टहरू एज it is पावरमा रहने, जसरी उनीहरू 30-35 वर्षदेखि छन्, राम्रा विकल्पहरू नपाएर मतदाताहरूले पावर ग्यापमा नबस्ने हुँदा कुनै एउटालाई रोज्नै पर्ने हुँदा होइन, फेरि काङ्ग्रेस एमालेलाई नै रोज्ने विकल्प एक होइन। विकल्प दुई भनेको यो चितवनको इलामको मात्रै रिजल्ट हो। हामीले पुरानो चुनावको चितवन, तनहुँ, काठमाडौँको जस्तो टेन्डेन्सी देशको अरू भागमा फैलिन सक्छ भनेर आशावादी हुने र 84को चुनावमा नयाँ दलहरू आउन सक्छन् भन्ने अप्सन हुन सक्ने होइन। र तेस्रो कुरा भनेको अहिलेका नयाँ दलहरूबाट पनि हुँदैन, पुराना दलहरूबाट पनि हुँदैन, त्यसैले स्वतन्त्रहरूको चाहिँ एउटा फेरि हुइमा आउन सक्छ या स्वतन्त्रहरूको स्पेस चाहिँ पोलिटिक्समा छँदैछ, या अहिलेका स्वतन्त्रहरू मिलेर फेरि 84को चुनावसम्म अर्को पार्टी बनाउन सक्छन् भने ठेकिमको भोटको सङ्केत त त्यो हो नि त फेरि होइन।
स्वतन्त्र।
होइन, त्यसैले तिनवटा एङ्गलहरू चाहिँ छन्। त्यो तिनवटा एङ्गलहरूमध्ये अहिलेको बझाङको चुनावमा पनि इलामको चुनावमा पनि चाहिँ पुरानै दलहरूको लागि चाहिँ अलिकति अनुकूल रह्यो जस्तो मलाई लाग्छ।
अब यो माओवादीको कुरा पनि गरौँ अलिकति। प्रत्यक्षमा दुवैतर्फ उम्मेदवार नभए पनि निर्णायक चाहिँ माओवादी देखियो जस्तो देखिन्छ परिणाम हेर्दा। किन भन्दा यता पनि माओवादीको मत थपिँदा एमालेलाई सहज हुने, उता काङ्ग्रेसबाट निस्किँदा एमालेलाई सहज हुने, एमाले र काङ्ग्रेस एक्ला एक्लै माओवादी तिनवटा एक्ला एक्लै लडेको अवस्थामा चाहिँ काङ्ग्रेसलाई चाहिँ एमाले पछार्ने जस्तो पनि देखियो बाजुराको हेर्दा होइन। यो समग्रतामा हेर्दा चाहिँ फेरि पनि माओवादी निर्णायक जस्तो देखियो।
होइन, माओवादीको जनमत चाहिँ सोचे जस्तो घटेको छैन, उसको कति छ भन्ने कुरा नै एकमा सानो छ।
तपाईँलाई के
तर बझाङको चुनावले के देखाउँछ भने उसको भोट चाहिँ, उसको भोट ब्याङ्कको एउटा आधार चाहिँ अहिले पनि कायम छ भन्ने देखिन्छ। अब यो 84को चुनावसम्म रहन्छ कि रहँदैन अर्कै कुरा हो, तर बझाङमा त ऊ राम्रो तेस्रो स्थान भएको छ नि त। उसले जता सपोर्ट गरिदियो, यदि कङ्ग्रेसलाई सपोर्ट गरिदिएको भए एमाले हालेर कङ्ग्रेसले जित्थ्यो, यदि एमालेलाई नै सपोर्ट गरिदिएको भए एमालेलाई जित्न यस्तो हम्मे हम्मे पर्ने थिएन, सजिलै गरी जित्थ्यो।
पर्दैन?
भनेपछि उसको भोटिङ, उसको सपोर्ट बेस होइन को चाहिँ महत्त्व चाहिँ अहिले पनि कुनै न कुनै रूपमा छ भन्ने चाहिँ त्यसले देखाउँछ।
84को चुनावमा फेरि पनि
होइन, इलाममै पनि माओवादीले उसलाई सपोर्ट नगरेको भए के हुन्थ्यो? अझै 5000 भोट घटेको भए के हुन्थ्यो त एकछिनलाई मानिलिउँ होइन, 27बाट 5 घटेको भए सुवाङको भोट कतिमा आउँथ्यो त?
घटेर यता थपिएको भए 22मा आउँथ्यो।
22मा आउँथ्यो। अनि त्यो 5 घट्दाखेरि यता काङ्ग्रेसमा 2000 मात्रै बढेको भए उनको कतिमा जान्थ्यो त? 23मा जान्थ्यो होइन।
त्यस हुनाले इलाममा पनि यो प्याटर्नबाट हेर्न सकिन्छ, बझाङमा पनि यो प्याटर्नबाट हेर्न सकिन्छ कि आफै जित निकाल्न सक्ने हैसियतमा चाहिँ माओवादी पार्टी अब देशको धेरै निर्वाचन क्षेत्रहरूमा छैन, तर उसको सपोर्ट बेसले काङ्ग्रेस र एमालेको भविष्यलाई चाहिँ प्रभावित गर्न सक्छ भन्ने चिज चाहिँ अहिलेको यो दुवै चुनावले चाहिँ देखाउँछ।
छैन, तर यो चुनाव परिणामले पुष्पकमल दाहाल प्रचण्डको सत्ता अवधि अझै लम्बियो भनेर अनुमान गर्न सक्छौँ हामी?
मलाई लाग्छ त्यत्रो ठुलो डाइरेक्ट सम्बन्ध त छैन यो उपचुनाव र काठमाडौँको सत्तासँग, होइन?
जुन अघि हामीले विश्लेषण गऱ्यौँ नि, निर्णायक ऊ नै भइसके पछाडि त एमालेलाई गाह्रो देखियो नि त अब तुलनामा।
होइन, मलाई लाग्छ यो कुरा ओलीले पनि बुझ्छन्, देउपाले पनि बुझ्छन्, कङ्ग्रेसहरूको लागि पनि यो इन्ट्रेस्टिङ हो।
अब
किन हो भने उहाँहरूको महासमिति बैठकमा चाहिँ अबदेखि कसैसँग प्रि इलेक्सन एलायन्स गर्नु नगर्ने, हामी एक्लै जाने, जे पर्छ पर्छ भन्ने गगन थापाहरूको जुन लाइन थियो नि त, त्यो लाइनमा चाहिँ शेरबहादुर देउपाहरू पनि लतारिएर आएका थिए। यदि साँच्चै काङ्ग्रेस एक्लै गयो 84को चुनावमा र भोटिङ प्याटर्न चाहिँ अहिलेको उपचुनावहरू जस्तै रह्यो भने काङ्ग्रेसको हालत के हुन्छ त? होइन, भोट त उसले राम्रो ल्याउला, समानुपातिक भोट ल्याउला या प्रत्यक्षतर्फको देशभरिको भोट जोड्दाखेरि पनि मत प्रतिशत राम्रो होला, तर सिटको प्रतिनिधित्व के हुन्छ त?
राम्रै हो,
भन्दा कङ्ग्रेस त धेरै तल झर्न सक्छ भन्ने यसले देखाउँछ एउटा, होइन? त्यसैले यो काङ्ग्रेसका लागि पनि एउटा रोचक विश्लेषणको पाटो हो र एमालेको लागि पनि त चुनौती हो, होइन? एमालेको लागि किन चुनौती हो भने उसले बझाङमा पनि धेरै सिटले जितेको छैन र इलाममा पनि उसको, होइन, र इलाममा पनि चाहिँ त्यो
धेरै मत, 300 हाराहारी मत, माओवादीको मत यता थपिँदा त बिग्रियो।
मत प्लस भएको कुराको एउटा इक्वेसन विश्लेषण गर्न चाहिँ बाँकी छ, होइन? यो सब चिजले गर्दा एमाले पनि धेरै सुरक्षित हो छ भन्ने चाहिँ देखिँदैन।
एकीकृत समाजवादीको बारेमा पनि अलिकति कुरा गरौँ। झलनाथ खनालको जिल्ला इलाम खासै मत आएन, उहाँले त जित्छ भन्नुभएको थियो, नामै जितबहादुर उम्मेदवार उठाएको छौँ, जितबहादुर नजितेर कसले जित्छ भन्दै हुनुहुन्थ्यो। 400 प्लस मात्रै मत देखियो। यसले चाहिँ के सङ्केत गर्छ एकीकृत समाजवादी?
होइन, यो त एकीकृत समाजवादीको बारेमा त मेरो के धारणा छ भने उहाँहरूको दुश्मनी भनेको ओलीसँग मात्रै हो। उहाँहरू संसद विघटनको मुद्दामा फुट्नुभएको हो। उहाँहरू आफ्नो मूल पार्टीमा फर्किने वातावरण नबनेको कारणले उहाँहरू सबै उहाँहरूको कार्यकर्ता नेताहरू पीडित हुनुहुन्छ, होइन? हृदयमा एक किसिमको व्यथा बोकेर आकुल व्याकुल भएर, होइन, कहिले एमालेमा फर्किने उपयुक्त मौसम आउँछ, वाम एकताको रूपमा आउँछ कि ओलीको बहिर्गमनको कारणले आउँछ कि माधव झलनाथ र ओली कुनै नयाँ सम्झौतामा मिल्छन् कि भन्ने उहाँहरूको साइकोलोजी छ। त्यसैले उहाँहरूले आफ्नो पार्टी भिन्नै बनाउने भनेर मैले उहाँहरूको नेता कार्यकर्ताहरूलाई भेट्दा मैले त्यो साइकोलोजी देखेको पनि छैन र सायद 84को चुनावसम्म उहाँहरूको पार्टी भिन्नै जान पनि सक्दैन र गयो भने पनि त्यो शून्य सिटमा जान्छ।
अर्को रोचक चाहिँ राजावादी पक्षको पनि छ, उनीहरूले पनि हामी विस्तार हुँदैछौँ भनेर दाबी गरिरहेका थिए। मैले इलामको परिणाम हेर्दा चाहिँ गत चुनावमा 1100 हाराहारीमा मत आएको रहेछ, अहिले त आधाभन्दा पनि घट्यो होइन। यसले चाहिँ राप्रपाको पनि खासै भविष्य देखाउँदैन होइन,
होइन, राप्रपाको भविष्य चाहिँ कहिले पनि थिएन, यो एउटा भ्रम हो कि नेपालमा। मैले चाहिँ जहिले पनि भन्ने गर्छु यो कुरा। र राप्रपाको हुइम चलेकै बेला पनि, होइन, अलिकति भोट बढे जस्तो हुन्छ, साथीहरू हौसिनुहुन्छ, होइन, के के नभयो जस्तो, अलिकति जुलुसमा धेरै मान्छे आइदिन्छन् कहिलेकाहीँ, राजा आऊ देश बचाऊ भन्ने खालको मोटरसाइकल र्याली हुन्छ, अनि अलिकति थोरै उहाँहरू हौसिनुहुन्छ, उत्साहित हुनुहुन्छ। तर त्यो उहाँहरूको रियालिटी छ क्या एउटा, उहाँहरूको यो देशको राजनीतिकोले नै उहाँहरूको एउटा भाग्यको सीमारेखा कोरेको छ, त्यो बुझ्नुपर्छ उहाँहरूले। त्यो के बुझ्नुपर्छ भने उहाँहरूलाई अहिलेको आधुनिक युगको लोकतन्त्रवादी गणतन्त्रवादी जनमतले कहिले पनि साथ दिँदैन, चाहे त्यो 100 वर्षपछि पनि साथ दिँदैन, होइन?
सानो शक्तिको रूपमा सधैँभरि
त्यो सानो शक्तिको रूपमा त्यो कहिले सिद्धिँदैन पनि, होइन, रहिरहन्छ।
सिद्धिँदैन, सिद्धिँदैन, रहिरहन्छ
किन रहिरहन्छ भने त्यो 240 वर्ष हाम्रो देशमा राजतन्त्र थियो, शाहवंशीय राजतन्त्र, 104 वर्ष राणा शासन थियो, 30 वर्ष पञ्चायत थियो। ती तिनटै शासनहरूसँग जोडिएका परिवारहरू त यही देशमा छन् नि त, तिनीहरूका सन्तानहरू पनि यही देशमा छन्। त्यसैले त्यो पुरानो अतीत मोह र नोस्टाल्जिया, होइन, हाम्रो पनि कुनै बेला शासन थियो, हाम्रो समर्थक हाम्रो परिवार पनि दरबारभित्र थियो, राणा शासनमा हाम्रा पनि राणा शासन हाम्रो पनि थियो, पञ्चायतमा पनि मेरो बुवा प्रधान पञ्चायत या राष्ट्रिय पञ्चायत सदस्य वा वडाध्यक्ष हुनुहुन्थ्यो भन्ने साइकोलोजीबाट आएको एउटा जनमत त यो देशमा जहिले पनि रहन्छ, होइन? त्यसैले राप्रपा सुरक्षित छ। उहाँहरू खुसी भए के हुन्छ भने उहाँहरूले थ्रेसोल्ड काट्ने भोट चाहिँ जहिले पनि प्राप्त गर्न सक्नुहुन्छ, 3% भोट। उहाँहरूको भोटको सीमा भनेको 3 देखि 7% हो र कहिलेकाहीँ एकदमै बढेर आयो भने 10% हो।
अधिकतम।
त्यो 3 भन्दा मुनि पनि जाँदैन, 10 भन्दा माथि पनि कहिले जाँदैन। भनेपछि राप्रपाको भविष्य भनेको के हो भने 3% देखि 10% भोटको बिचमा खेलिरहने, बाँचिरहने, त्यही राजनीति गरिरहने होइन।
खेलिरहने,
उहाँहरूको त्यो के भन्ने त्यो नियति नै त्यही हो कि। त्यसैले उहाँहरू यो भोटबाट निराश हुन पनि जरुरी छैन, आशावासी हुन पनि जरुरी छैन।
आशावादी हुनु त हस्, कुराकानीका लागि आजका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
कार्यक्रम विकली भ्युजको आजको एपिसोड यहीँ सकिन्छ। आज हामीले उपनिर्वाचनको बारेमा र यसको सङ्केतको बारेमा कुराकानी गऱ्यौँ। फेरि अर्को हप्ता यस्तै अर्को नयाँ विषय लिएर उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट नागरिक अभियानकर्मी, लेखक, स्तम्भकार डम्बर खतिवडा र म मधुसुदन पन्थीलाई पनि बिदा दिनुहोस्। नमस्ते।